सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्रता आँचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृतिको श्रीफल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा। सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
हामीले सोचे र चाहे जस्तो कहाँ हुन्छ र जीवन? कहिले सुख, कहिले दुःख, कहिले मिलन, कहिले बिछोड, यो त जिन्दगीको रीत नै हो। अनि जीवन यात्राको क्रममा अनेक विघ्न बाधासँगै ठक्कर र चोटहरू पनि लाग्दो रहेछ। तपाईँको दुखिरहेको घाउमा मलमपट्टि लगाउन त सक्दिनँ होला म। तपाईँको फाटेको मनलाई सियो र धागोले सिउन त सक्दिनँ होला म। तर मनका दुःखहरू पोख्यो भने केही हलुङ्गो हुन्छ नि, होइन र? तर आफ्ना खुसीहरू बाँड्यो भने अझ खुसी थपिन्छन् नि, होइन र? त्यसैले तपाईँ आफ्नो जीवन कथा मनमा बहकिएका भावनाहरू कोरेर पठाउनुहोस्। म रेडियो नमस्ते नेपालको कार्यक्रम मेरो जीवन मेरो कथामा वाचन गरेर प्रसारण गर्नेछु।
अब हरेक आइतबार नेपाली समय साँझ 7:30 बजे कार्यक्रम मेरो जीवन मेरो कथा सुन्न नभुल्नुहोला। प्रस्तोता दीपक शर्मा बजगाईको साथमा केवल रेडियो नमस्ते नेपालमा सुन्दै गर्नुहोला रेडियो नमस्ते नेपाल। धन्यवाद।
समय सापेक्ष आफ्नो घर परिवारलाई केही समयको लागि छोडेर जीवनयापन गर्ने माध्यमको खोजीमा लागेका हामी नेपाली, विदेशमा बसेर पौरख बेचिरहेका हामी नेपाली, अनि दिनभरि कामको थकानलाई दिनभरि सोचाइ र शिथिलतामा परिणत भएको यो।
हजुर साथीहरू, दर्शन नमस्कार अनि न्यानो न्यानो साहित्य न्यानो न्यानो सन्ध्याकालीन अभिवादन स्वीकार्नुहोस्। यो आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलको तेल अभिभबाट भनी म हुँ तपाईँकै आत्मीय साथी सानो खतिवडा। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको हाम्रो साथीसँग माइक्रोफोन भएको छ, प्राविधिकमा राख्नुहुने मित्रले ध्यान दिनुहोला। आजको बहस कार्यक्रममा विभिन्न मुलुकबाट उपस्थित भएर सम्पूर्ण साथी उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई आजको कार्यक्रममा हृदयदेखि स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रमलाई अपरेटरमा रहेर हामीलाई साथ दिइरहनु भएको छ वन्दना सेढाईजी, हजुर उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू, आज हामी यस कार्यक्रमलाई लिएर उपस्थित भइसकेका छौँ। हामी दुवै मेरो साथमा हुनुहुन्छ कोपिला निरौलाजी। भने तपाईँ पनि आफ्नो गहन विचारहरू राख्न आजको बहस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। साथीहरू, हाम्रो कार्यक्रमका केही नियमहरू छन्। कार्यक्रममा आइसकेपछि माइक्रोफोन म्युट गरेर बसिदिनु पर्नेछ र सञ्चालक सञ्चालिकाले बोलाएपछि, आफ्नो नाम बोलाएपछि माइक्रोफोन अन गरेर बोलिदिनु होला र फेरि पनि माइक्रोफोन अफ गरेर साथ दिनुहोला भन्न चाहन्छु। र साथीहरू, कार्यक्रममा आइसकेपछि आफू तयारीका साथ आइसकेको हुन्छौँ भने हामी आफ्नो नाम दिन किन हिचकिचाउने होइन त?
फटाफटी नाम दिनुहोला है, आफू म तयारी छु भनेर। म साथीहरूको नाम तल मेसेज बक्समा हेर्न चाहन्छु। हजुर साथीहरू, हाम्रो केही प्राविधिक गडबडीको कारण रेडियो नमस्ते नेपाल www.radionamastenepal.com गडबडीको कारण सञ्चालनमा आउन सकेको छैन, त्यसको लागि क्षमा प्रार्थी पनि भन्न चाहन्छु। र साथीहरू, हाम्रो कार्यक्रम ब्रोडकास्ट भइरहेको हुन्छ, साथीहरूले ब्रोडकास्टबाट सुनिदिनु होला र साथ दिनुहोला पनि भन्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममै म अगाडि बढ्न चाहन्छु। साथीहरू, आजको बिदा रहेको छ फागु पूर्णिमा पर्वलाई मनाउने क्रममा विभिन्न विकृति पनि भित्रिएको पाइन्छ। तपाईँको विचारमा यस पर्वलाई विकृति रहित ढङ्गले कसरी मनाउन सकिन्छ जस्तो लाग्छ? हजुर, यसै विषयमा रहेर आफ्नो गहन विचार अनि आफ्नो तर्क राख्न सक्नुहुनेछ सम्पूर्ण साथीहरूले। साथीहरू 5 मिनट रहनेछ र आफ्नो विचार राख्दाखेरि सभ्य र सरल र सभ्य भाषामा राखिदिनु होला भनेर पनि म जानकारी गराउन चाहन्छु। र यसै गरी साथीहरूलाई म अगाडि बढाउन चाहन्छु। साथीहरू, कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज होली, हाम्रो नेपाली चाड होली मनाउँदै आइरहेको छौँ। हामी विभिन्न मुलुकमा बसेर पनि हामीले आफ्नो कला संस्कृति भुल्न सक्दैनौँ। हामी त्यो पर्व मनाउन नसकौँला, जहाँ छौँ जस्तो अवस्थामा छौँ, र आफ्नो अन्तर हृदयदेखि नै हामी त्यो हिजो मनाएको होलीलाई स्मरण गर्दै सम्झना गर्दै हामी बसिरहेका छौँ भने आज हामी यसै नमस्ते नेपालमा उपस्थित भएर सम्पूर्ण साथीहरू एकछिन होली खेलेको आभास पनि होस् र सम्पूर्ण साथीहरूलाई यसै होलीको शुभकामना पनि दिन चाहन्छु मेरो तर्फबाट र सम्पूर्ण नमस्ते नेपाल युनिटको तर्फबाट पनि भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई फेरि पनि होलीको शुभकामना। र साथीहरू, मैले कार्यक्रमलाई अगाडि बढाउने क्रममा म साथीहरूलाई अलिकति होलीको बारेमा जानकारी गराउन चाहन्छु। साथीहरू, प्रसङ्ग आउट भयो भन्नुहुन्छ भने पनि आजको विषय परेको, आज दिनै त्यस्तो परेको छ, होलीको दिन परेको छ होइन त, त्यसै कारणले गर्दा मलाई यस बारेमा अलिकति भन्न मन लागेको छ। साथीहरू, यो हिरण्यकश्यप भन्ने राक्षस थिए अरे, यिनको बहिनी थिइन् होलिका र हिरण्यकश्यपका छोरा प्रहलाद थिए र प्रहलाद चाहिँ एकदम विष्णुको भक्त थिए। हिरण्यकश्यपलाई चाहिँ विष्णु भगवानको नाम समेत लिएको मन पर्दैन, तर उनले चाहिँ प्रहलादले चाहिँ एकदमै उनलाई भनौँ न एउटा तनमनदेखि नै विष्णु भगवानको आराधना गर्ने गर्दथे। प्रहलाद एकदम विरोधमा थिए उनको बाबुको। अनि त्यस कारणले एक दिन चाहिँ हिरण्यकश्यप र उनको बहिनी होलिका मिलेर चाहिँ यसलाई अब एउटा यसले एकदमै गर्यो, हामी विरुद्ध गयो, राक्षसको एउटा विरुद्ध गएर ऊ देवताको उसमा गइरहेको छ भने यसलाई वध गर्नुपर्छ भन्ने एउटा सल्लाह गरेर होलिकाले चाहिँ हिरण्यकश्यपलाई एउटा पञ्च यो उसमा राखेर आफूले चाहिँ काखमा लिएर हिरण्यको प्रहलादलाई वध गर्छु, प्रहलादलाई मार्छु भन्ने उद्देश्यले होलिकाले काखमा राखेर त्यो होम कुण्डमा गएर बसेकी थिइन्। तलबाट आगो बालिएको थियो, तर त्यस आगो बलेर होलिकाको भस्म भयो, तर प्रहलादलाई केही भएन। त्यसै दिनदेखि यो होलिका मनाउँदै आएको कुरा हामीले सुन्नमा आएको छौँ र हाम्रो यो कला संस्कृति सत्ययुगदेखि नै चलिआएको हो भन्ने लागेको छ साथीहरू। र होलीको बारेमा मैले जानेको अलिकति हजुरहरू समक्ष राखेको छु। यो भन्दै म कार्यक्रमलाई नै म अगाडि बढाउन चाहन्छु साथीहरू। साथीहरूले ब्रोडकास्टबाट आजको प्रोग्राम सुन्दै गर्नुहोला पनि भन्न चाहन्छु र मैले यहाँ कार्यक्रमलाई अगाडि बढाउने क्रममा उहाँ भाटामा जान चाहन्छु। म उहाँ हुनुहुन्छ पहिलो कलरको रूपमा लिन चाहन्छु रामशरण बानिया। हेलो, नमस्कार रामशरणजी,
हजुर नमस्कार आनन्द,
स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
धन्यवाद,
हजुरलाई पनि आजको विधा थाहा नै छ, आज हामीले कुन विषयमा बहस गर्दैछौँ भन्ने कुरा हजुर अवगतै छ भने आज हजुरले पनि आफ्ना गहन विचारहरू राखिदिनु होला। अब समय सुरु हुन्छ, अब हजुर अगाडि बढ्नुहोला।
धेरै धेरै धन्यवाद चौतारी कार्यालयमा। विशेष गरी सर्वप्रथम नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई सन्ध्याकालीन नमस्कार। र आज हिन्दूहरूको महान पर्व नै भनौँ, एउटा महान पर्व फागु पूर्णिमा अर्थात् होलीको सबै मित्रहरूलाई शुभकामना पनि दिन चाहन्छु। र अघि नै सञ्चालक मित्रले अलिकति यसको बारेमा प्रश्न पारिसक्नु भएको छ कि यो होली एउटा हाम्रो हिन्दू परम्परा अन्तर्गत एउटा हिन्दू नै अब एउटा भगवानको एउटा सत्ययुगमा नै यो किसिमको एउटा प्रचलनको रूपमा विशेष गरी असत्यमाथि सत्यको विजय भएको दिनलाई चाहिँ भएको दिन र त्यसैलाई पर्वको रूपमा मनाउँदै आइरहेको कुरा हामीले धार्मिक ग्रन्थ अनुसार हामीले थाहा पाएका छौँ। र अघि नै भनिसक्नुभयो हिरण्यकश्यपको छोरा दानव, जुन एउटा दानव हिरण्यकश्यपको छोरा प्रहलाद जो एउटा भगवानको रूपमा अथवा भगवानको भक्तिमा समर्पण भएको मानिन्छ र बाबु चाहिँ अब राक्षस, त्यसको विरुद्ध बाबुको विरुद्धमा भगवानको चाहिँ आराधना गर्ने भक्ति गरेको देखेर हिरण्यकश्यपले आफ्नै छोरा प्रहलादलाई मार्नको लागि आफ्नी बहिनी होलिकासँग सहयोगको रूपमा, होलिकालाई सहयोगको रूपमा लिएर जो होलिका चाहिँ अग्निकुण्डमा जाँदा पनि उसलाई चाहिँ एउटा भगवान्ले उसलाई वरदान दिएको थियो कि आगोमा ऊ नजल्ने। त्यो शक्तिलाई प्रयोग गर्नको लागि प्रहलादलाई मार्नको लागि, जो विष्णु भगवानको भक्तलाई मार्नको लागि उसलाई चाहिँ आफ्नो बहिनीलाई प्रयोगमा सहयोगमा लिएर दाजुको आज्ञा बमोजिम भदा भनौँ अथवा दाईको छोरा प्रहलादलाई सँगै अग्निकुण्डमा प्रवेश गराउँदा त्यसको परिणाम चाहिँ उल्टो आएको थियो भनिन्छ। त्यसैले होलिका जलेर खरानी अथवा नष्ट भएको र उसको मृत्यु भयो भने प्रहलादलाई एउटा भगवानको शक्ति उसलाई केही पनि भएन। जस्तै यसको मतलब भन्न खोजेको आजको जुन एउटा होली हामीले परम्परागत रूपमा यो असत्यमाथि सत्यको विजय भएको भनेर मानिन्छ र यो होलीलाई त्यही रूपमा एउटा धार्मिक परम्परा अनुसार मनाउने हुनाले यसलाई फागु पूर्णिमाको दिनमा यस्तो खुसियालीको रूपमा यसलाई होली, अब हिन्दीमा यसलाई होली भनिन्छ भने नेपालीमा फागु पूर्णिमा अथवा फागु खेल्ने भनिन्छ। विशेष गरी होलिका भन्ने त्यो राक्षसको आफ्नो हिरण्यकश्यपको बहिनी अग्निकुण्डमा जलेर खरानी भएको उसैको नामबाट नै होली भएको हो, होलिकाबाट होली भएको भन्ने किंवदन्तीहरू छन्। र अहिले विशेष गरी होलीलाई परम्परागत रूपमा अब हाम्रो धार्मिक संस्कार एउटा विभिन्न चाडपर्वहरू मनाउने क्रममा हरेक चाडपर्वहरूमा विकृति विसङ्गति त छँदैछ, स्वाभाविक हो। कतिपय मोरलाइजेसन अथवा यसलाई चाहिँ मोटिभेसन हुँदाखेरि यी कुराहरू अब कहीँ विकृतिहरू भित्रिएका हुन्छन् र हामीहरू पनि अब सानोमा हुँदाखेरि हामीले खेल्ने एउटा परम्परागत रूपमा एउटा साथीभाइको बिचमा अथवा यस होलीलाई चाहिँ एउटा रङ्गसँग खेलिने, रङ्गिन चाहिँ एउटा विभिन्न किसिमको रङसँग खेल्ने, साथीभाइभित्र एउटा चाहिँ आत्मीयता साटासाट गर्ने, भातृत्व साटासाट गर्ने, सद्भावहरू मेलमिलापको दिनमा अब एउटा एउटा एक आपसमा आत्मीयता साट्ने परम्पराको रूपमा लिनुपर्ने ठाउँमा यसलाई अलिकति विकृतिहरू अहिले भित्रिएका छन्। अब यसलाई यस्ता विकृतिहरूलाई हटाउनको लागि अब यहाँ के गर्नु पर्ला अथवा भन्ने एउटा सुझावको रूपमा आजको पनि रहेछ। अब अहिले अब यो रङलाई रङको विभिन्न किसिमका आफ्नै केमिकलहरू युजहरू हुन्छ। रङले एक त आँखा, नाक, जस्तो कान, यो विभिन्न किसिमको अब हाम्रो चाहिँ जैन्द्रियहरू त्यसलाई चाहिँ असर गरिरहेको हुन्छ भने त्यस्ता किसिमका चिजहरू अब कसैले पनि जबरजस्ती रङ लोला त्यस्तो अर्काको अनुमति बेगर युज नगरिदिने, कसैलाई पनि उसको इच्छा विपरीत रङहरू नदल्ने, रङका विभिन्न किसिमका मिसावटहरू युज हुन्छ, अब चाहिँ केमिकलहरू त्यस्ता किसिमको केमिकलहरू चाहिँ युज नगरिकन एउटा स्वच्छ किसिमले एउटा अबिर टिकाहरू लगाउने, एउटा त्यस्तो मिसावट वस्तुहरू जसले चाहिँ फेसलाई चाहिँ बिगार्ने अथवा शरीरलाई चाहिँ अङ्गभङ्ग हुने अथवा त्यसलाई चाहिँ भोलि नराम्रो दागहरू रहने त्यस्ता किसिमको चिजहरू प्रयोग नगरिदिने। र विशेष गरी अहिले टोल टोलमा अब अहिले युवा एउटा जमातहरूमा कस्तो छ भने मदिराहरू सेवन गर्ने, त्यो मदिरा अब चाहिँ एउटा यो संस्कार संस्कृतिलाई नै अब चाहिँ तोडमोड गरेर अब त्यो मदिराको सुरमा जबरजस्ती कसैलाई इच्छा विपरीत अनावश्यक कामहरू, अब यो होलीको नियममा विभिन्न किसिमका विकृति विसङ्गतिहरू, त्यस्ता झैझगडा अनावश्यक क्रियाकलापहरूतिर नलाग्ने, यिनै हो खास अहिले मैले मेरो बुझाइमा। अब यही कुरालाई अब यसलाई चाहिँ परिमार्जित गरेर यसलाई चाहिँ एउटा स्वच्छ आत्मीयता, भातृत्व, सद्भाव र मेलमिलापको रूपमा यो पर्वलाई समेटियो भने पक्कै पनि विकृति विसङ्गतिहरू आफसे आफ एउटा सचेत युवाहरूले यसलाई चाहिँ हामीले अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ भन्दै मैले तपाईँहरूको दुई शब्द समयलाई दुई शब्द मैले प्रयोग गर्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त, शुभरात्रि, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो रामशरण बानियाजी, निकै राम्रो कुरा राख्नुभएको छ। साथीहरू, अलिकति सुरुमा मैले होलीको बारेमा प्रस्ट्याउन त खोजेको थिएँ, अलि नपुग भएको कुरा उहाँले एकदम छर्लङ्गसँग र प्रष्ट रूपमा भनिदिनु भएको छ। परम्परागत रूपमा असत्यमाथि सत्यको विजय भएको छ। हाम्रो यो अझै विस्तृत रूपमा होलीको बारेमा प्रस्ट्याउनु भएको छ भने हाम्रो यो होली पनि कस्तो भने परम्परामा चलिआएको हिन्दूहरूको एउटा चाडकै रूपमा मानिन्छ होलीलाई भने यसलाई अहिले विकृति त कुनै पनि जुनै पनि चाडपर्वमा विकृति घुसेको छ, तर यो होलीमा चाहिँ जबरजस्ती गरिन्छ भनिन्छ। साथीहरूसँग झगडै भएको छ, एउटा रिस भनौँ न हुन्छ नि, कहिलेकाहीँ मनमुटावै भएको छ भने पनि यो रङले एकदम सबै त्यो नाता सम्बन्धलाई छर्लङ्ग बनाउँछ अरे, अनि रिस रागै हट्छ भन्ने एउटा परम्परागत मैले सुन्नमा आएको यो एउटा भनाइ छ। तर कस्तो छ भने पहिला पहिला एकदम सरल रूपमा अनि अबिर लगाउने चलन थियो, धुँदाखेरि पनि जान्छ होइन त, खुसीका साथ एकदम हाँसी खुसी गरेर अनि केही एउटा कोसेली आदान भनौँ न, एउटा त्यत्तिकै लगाउनु हुँदैन भनेर एउटा चक्लेट या एउटा केही सानो खानेकुराहरू दिने सिस्टम थियो। तर आजभोलि के छ भने युवा युवतीहरूमै बढी अब जबरजस्ती लगाउने अनि विभिन्न कलरहरू आएका छन्, रङहरू आएका छन्, त्यो नजाने रङहरू पनि छन्, केमिकल मिसिएका रङहरू धेरै छन्। त्यति मात्रै नभएर मुखतिर नै कोच्याउने चलन छ। त्यो के अब के सिस्टम हो त्यो? अनि टाउकोमा बेलुनहरू पड्काउने सिस्टम छ। त्यो भनेको मान्छेको टाउको भनेको संवेदनशील हुन्छ, किनभने यो टाउकोमा अलिकति ठकर्कियो भने पनि टाउको दुख्ने हुन्छ होइन त, अहिले धेरैलाई टाउको दुख्ने छ। त्यो जबरजस्ती गर्दाखेरि टाउको दुख्ने पनि हुनसक्छ, त्यो रङ छेप्दाखेरि टाउको पनि दुख्न सक्छ। विभिन्न छ मान्छेहरूलाई सहन असह्य हुनसक्छ त्यो शरीरको लागि पनि भने जबरजस्ती होइन, एकदम सद्भावपूर्ण मेलमिलाप तरिकाले स्वच्छ वातावरणमा एउटा विकृति नआउने गरी यसलाई एउटा भनौँ न चाड मनाउने उसमा आर्थिक रूपमा पनि अलिकति उच्छृङ्खलता देखाएर मनाउने चलनहरू छ। यस्तो चाहिँ हुनु भएन। हजुर, यहाँको विचार एकदमै राम्रो थियो रामशरणजी, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गहन विचारको लागि भन्दै मैले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। साथीहरू, मैले यहाँ फटाफट नाम देखिरहेको छु भने फेरि पनि साथीहरू आफू तयारी भएको जानकारी यसै गरी साथीहरूले लेखेर साथ दिनुहुनेछ भन्दै म यहाँ नाम पाइसकेको छु। उहाँ हुनुहुन्छ सङ्गीता तिमल सिंहजी। हजुर, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो सङ्गीताजी, नमस्कार।
हेलो, नमस्ते।
हजुर नमस्कार अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
धन्यवाद सञ्चालिकाज्यू सानुजी र साथमा दुया मित्र कोपिलाजीलाई धेरै धेरै धन्यवाद मलाई समय उपलब्ध गराइदिनु भएकोमा।
हजुर सङ्गीताजी, हजुरलाई पनि स्वागत गर्दै आजको विधामा रहेर हजुरले पनि आफ्ना गहन विचार राख्न सक्नुहुनेछ। सङ्गीताजी, हजुर अगाडि बढ्न सक्नुहुनेछ।
हजुर सानुजी धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद सहित फाउ पूर्णिमाको शुभकामना र सम्पूर्ण नमस्ते नेपालमा पाल्नुहुने मित्रहरूमा म सङ्गीता तिमल्सिनाको फाउ पूर्णिमाको धेरै धेरै शुभकामना टक्र्याउँछु र नमस्ते नेपालमा रहेर काम गर्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि फाउ पूर्णिमाको शुभकामना। फाउ पूर्णिमाको विषयमा भन्नुपर्दा मैले जानेको अनुसार हामीले फाउ खेल्नुपर्छ अनि हामीले रङहरू लगाउनुपर्छ, तर जुन रङले हामीलाई सुहाउँछ, जुन रङले हामीलाई फाइदा गर्छ र जुन परम्परा चलिआएको छ त्यो अनुसारले हामीले लगाउनु पर्छ। कुनै बजारमा जे पाए जे त्यही रङहरू किन्ने अनि गाढा रङ लाग्ने रङहरू किन्ने अनि त्यस पछाडि दिदीबहिनी कोही दाजुभाइहरू कतै आफ्नो कामले हिँडिराख्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ पानी छ्याप्ने अनि रङ छ्याप्ने अनि उहाँहरूलाई चाहिँ मन नपर्दा नपर्दै जबरजस्ती लगाइदिने अनि त्यति भएन अझ नराम्रा गालीहरू गर्ने यस्ता कुराहरू गर्नु हुँदैन। आफ्नो परम्परा अनि आफ्नो धर्म आफ्नो संस्कार मान्नको लागि हामीले सुहाउँदो गर्नुपर्छ। हामी कोही पनि दाजुभाइ दिदीबहिनीले राता टीका लगाएर अनि सुहाउँदो कलर लगाएर अनि हामी फाउ पूर्णिमाको शुभकामना साटासाट गर्न सकिन्छ। कुनै पनि रङले आफूलाई असर गर्ने अनि बिमारी हुने जस्तै अन्डा फोर्ने यस्ता नराम्रा नराम्रा विकृतिहरू ल्याउने, अझ यति भएन बियर शुद्ध पनि मिसाएर पोहोर सम्बन्ध त्यसरी फालेर कतिजना दिदीबहिनीहरूको टाउकोमा घाउ पनि लागेको न्युज हेर्न पाइएको थियो। यस्ता विकृतिहरू नआओस् र हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्म कहिले पनि नमेटियोस्। यो पुर्खादेखि मान्दै आएको चाडलाई सधैँभरि हामी फाउ पूर्णिमा मानिराख्न पाइयोस् भन्न चाहन्छु। सानुजी धेरै धेरै धन्यवाद हजुरलाई मलाई समय उपलब्ध गराइदिनु भएकोमा। फेरि पनि म फाउ पूर्णिमाको धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु। शुभरात्रि, बाई।
हजुर साथीहरू, म कोपिला नमस्कार गरेर फेरि पनि म तपाईँहरूको माझ उपस्थित भइसकेको छु। केही प्राविधिक कारणले गर्दाखेरि अघि मेरो नेटले समस्या दिएर म तपाईँ सम्पूर्ण मित्रहरूलाई म फेरि पनि स्वागत गर्दै कार्यक्रममा उपस्थित भएर अब कार्यक्रमलाई अघि बढाउनको लागि सानुजीलाई म साथ दिँदैछु। हस् त धन्यवाद। र यहाँ नाम देखिरहेको छु साथीहरू, मित्रले सबै कुरा जानकारी गराइराख्नु भएकै छ र बिचबिचमा कार्यक्रमको हामी जानकारी गराउने नै छौँ। र साथीलाई म स्वागत गर्दैछु। अर्को साथी हुनुहुन्छ हरि तामाङजी, म उहाँलाई स्वागत गर्दैछु। हेलो हरिजी।
हजुर नमस्कार,
हजुर नमस्कार र स्वागत छ यहाँलाई आजको यो हाम्रो बसाई आइतबारको बसाई बस कार्यक्रममा। आजको विषयवस्तु रहेको छ हजुरलाई थाहा छँदैछ होला, हामी नेपालीको आज चाड परेको छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण आत्मीय मित्रहरूलाई म ह्याप्पी होली भन्दै हजुरलाई यो समय दिँदैछु यो प्राङ्गणमा। र आजको विषयवस्तु हजुरलाई थाहा भएकै छ मित्र। हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ, आफ्नो छोटो परिचय दिन सक्नुहुन्छ प्लिज?
म साउदी अरेबियाबाट हरि तामाङ।
हजुर धन्यवादका साथै हजुर हरिजी, हजुर अघि बढ्न सक्नुहुनेछ आफ्नो प्रस्तुति लिएर, आफ्ना मनका केही विचार शब्दहरू लिएर अघि बढ्नुहोला। यो समय म हजुरलाई छोड्दैछु, धन्यवाद।
धन्यवाद सञ्चालक मित्र, सम्पूर्ण मित्रहरूलाई ह्याप्पी होली र प्रत्यक्ष रूपमा कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण मित्रहरूलाई सन्ध्याकालीन नमस्कार पनि भन्न चाहन्छु। र सर्वप्रथम आजको यस होली पर्व हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई फागु पूर्णिमाको रूपमा चाहिँ हामी यसलाई ग्रहण गरिरहेका छौँ, जसले हिन्दीमा होली सम्पूर्ण मित्रहरूले भनिसक्नु भएको छ, विभिन्न साथीहरूले पनि राम्रो राम्रो तर्कहरू दिइसक्नु भएको छ। विषयमा प्रहलादको बहिनी होलिकाले राक्षसको अन्त्य गरेर विजय प्राप्त गरेको दिनलाई होली भनेर मानिन्छ, तर नेपालीहरूले यसलाई फागु पूर्णे भनेर फागु पूर्णिमाको दिन रङले रङ्गिएर जस्तै विभिन्न अबिर विभिन्न रङका कलरहरूले रङ्गिएर मनाइने यो पर्वलाई फागु पूर्णे पर्वको रूपमा हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मनाइरहेका छौँ भन्ने लाग्छ मलाई। र यसका विकृतिहरू भनेको चाहिँ जसले हामी विभिन्न कलरका युजहरू गर्छौँ, जसले एलर्जी विभिन्न साथीहरूलाई एउटा चोट पुग्ने एउटा हिसाबले बेलुनको लोलहरू प्रयोग गरिरहेको हुन्छौँ छतबाट विभिन्न अब त्यसमा युज भइरहेको केमिकलहरू र नराम्रो नराम्रो केमिकलहरू पनि युज गर्दै जब उहाँहरूले प्रहार गर्नुहुन्छ, त्यस अवस्थामा चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीलाई रङले एउटा हस्पिटल पुर्याउनु पर्ने देखिएको छ। होली पर्वको दिन हाम्रो नेपाली दाजुभाइहरूले तथा दिदीबहिनीहरूले जुन होली पर्व भनेर मनाइरहेको हुन्छ, जुन फागु पूर्णिमा भनेर मनाइरहेको हुन्छौँ हामी, त्यस दिन जो साथीभाइमा युज नगर्नु, प्रयोग नगर्नु पर्ने रङहरू उहाँहरूले प्रयोग गरिरहेको अवस्था पनि देखेका छौँ भने पदार्थ एउटा सेवन गरेर उहाँहरूले जता पाए त्यतै रङको लोलहरूले पनि प्रयोग गर्दाखेरि हाम्रो अवस्थामा विकृति अलिकति अगाडि बढे जस्तो मलाई महसुस हुन्छ। र यस्तो अवस्थालाई रोक्नको लागि हामी सम्पूर्ण नेपाली दाजुभाइहरूले यस्तो क्रमलाई एउटा औपचारिक रूपले जुन मनाउनु पर्ने कार्यक्रम हो, एउटा विजय हासिल गरेको उमङ्गलाई कसरी मनाउने यो विचारतिर चाहिँ अग्रसर भयो भने यो विकृति पनि सायद अन्त्य हुन्छ जस्तो मलाई लाग्दछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो हरि तामाङजी। हजुर, यहाँको पनि निकै गहन र राम्रो विचार राख्नुभएको छ। होली देखासेखी रूपमा होइन, एउटा नर्मल तरिकाले जसरी हामीले मनाउँदै आउँथ्यौँ पहिला पहिला त्यस्तै गरी मनाइयोस्। विभिन्न कलरहरू रङहरू लगाउँदाखेरि हानि नपुगोस्, आफूले रङ लगाए एउटा उत्साह र उमङ्ग, एउटा खुसियाली बाँड्नको लागि हामीले जसरी अब यो फागु पूर्णिमा मनाउँछौँ, जसरी अब यो आफूले। हजुर, यहाँ मित्रकोबाट माइक भएको छ, माइक्रोफोन अन अफ गरेर हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, यहाँको पनि धेरै राम्रो विचार थियो हरिजी, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म अर्को मित्रलाई यहाँ स्वागत गर्न चाहन्छु। आफूले लगाइएको रङबाट अर्को साथीलाई चोट नपुगोस्, जो कि ऊ खुसी होस्, होइन त? हामी यही चाहन्छौँ। उसलाई हामीले एउटा खुसियाली बाँड्नलाई हामीले कुनै पनि चाड मनाउँछौँ भनेदेखि त्यस खुसियालीको बदलामा दुःख पुग्छ भने त्यो चाड मनाउनुको कुनै पनि औचित्य रहँदैन। हजुर, यस्तै यस्तै भनाइ थियो यहाँको, धेरै राम्रो विचार छ। फेरि पनि धन्यवाद दिँदै मैले यहाँ कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले अर्को मित्रलाई यहाँ देखिसकेको छु, म उहाँलाई स्वागत गर्न चाहन्छु। सन्देश सञ्जालजी भनेर देखिरहेको छु। सन्देशजी नमस्कार। हेलो सन्देशजी। हजुर साथीहरू, उहाँले मलाई सुन्नुभएको छैन या मलाई लाग्छ उहाँ यहाँ मैले देख्न सकिरहेको छुइनँ। केही छैन मित्रहरू, फेरि पनि उहाँको आगमन भएको खण्डमा र समय रहेको खण्डमा हामी उहाँलाई समय दिने नै छौँ भन्दै म अर्को मित्रलाई यहाँ स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ राजु मगरजी। राजुजी नमस्कार। हजुर नमस्कार।
हेलो हेलो, नमस्ते हजुर।
हजुर राजुजी नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा। राजुजी, यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
हजुर, धेरै धेरै धन्यवाद प्रिय हिमाल शर्मा। म बिराम ग्रामको मान्छे राजमगर, साउदी अरेबियाको राजधानी रियादबाट बोल्दैछु।
धन्यवाद मित्र। र आजको विषयवस्तु हजुरलाई अवगत भइसकेको नै छ र आजको आइतबार बहसको विषय छ र जुन आज होली पूर्णिमा पनि हो, जसलाई हामी फागु पूर्णिमा पनि भनिन्छ र बाँकी जानकारी त हाम्रो सञ्चालिकाज्यूहरू र पूर्ववक्ता मित्र रामशरणज्यूले जानकारी दिइसक्नु भएको छ। र हजुरलाई पनि र आज जुन होली पर्व हामीले मनाइन्छ, विभिन्न रङहरू एक अर्कामा रङ लगाएर भने यसमा यो होली पर्व मनाउँदाखेरि भित्रिएका विकृतिहरूलाई हामीले विकृति रहित बनाई मनाउनुको लागि कस्तो भूमिका खेल्नुपर्छ त, के गर्नु पर्ला भन्ने एउटा हजुरको गहन तर्कहरू नमस्ते नेपाल मार्फत हजुरले राखिदिनुको लागि अनुरोध गर्दछु मित्र। अबको आवाज रेडियो नमस्ते नेपालमा राजुजीको धन्यवाद, अगाडि बढ्नु होला।
धेरै धेरै धन्यवाद प्रिय हिमाल शर्मा। कार्यक्रम सञ्चालक दुवै ब्रोडकास्टिङ र जहाँ जहाँ जसरी सुनिरहनु तमाम सम्पूर्ण आदरणीय साथी श्रोताहरूमा फागु पूर्णिमाको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु तमाम सम्पूर्ण आदरणीय साथीहरूमा। यहाँले मेरो आवाज सुनिराख्नु भएको छ? सुनिराख्नु भएको छ?
हजुर हजुर हजुर।
हामी नेपालको एउटा परम्परा, ऐतिहासिक धार्मिक ग्रन्थ अनुसार आधारित धेरै पर्वहरू मनाउने गर्छौँ, जो कि हाम्रो धार्मिक ग्रन्थ अनुसार आधारित रहन्छ, जुन धर्मले संस्कार र संस्कृतिको रूप पहिचान गरेर राखेको धेरै संस्कार संस्कृतिहरूलाई हामीले चाडपर्वको रूपमा मनाउँछौँ। हाम्रो एउटा ऐतिहासिक लामो ऐतिहासिक चाड, ऐतिहासिक घटनासँग आधारित एउटा होली पूर्णिमाको विशेष अवसरमा नेपालमा।